आजको यो भिडियोमा साथीहरू तपाईहरुलाई चाहिँ इन्स्टाग्रामको बारेमा बताउन गएको छु। जस्तै कि तपाईसँग धेरै सोसल मिडियाको एकाउन्टहरू होला। अब तपाईले आफ्नो इन्स्टाग्राम एकाउन्टमा चाहिँ कसरी सोसल मिडियाको लिंकहरू तपाईले त्यहाँ राख्न सक्नुहुन्छ यसको बारेमा म बताउन गएको छु। यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। ओके साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। यदि तपाईसँग इन्स्टाग्राम एकाउन्ट छ भने इन्स्टाग्रामलाई यसरी ओपन गर्नुहोला। इन्स्टाग्रामलाई ओपन गरिसकेपछि तपाई आफ्नो इन्स्टाग्राम यहाँ चाहिँ एकाउन्टमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ म साउन्डलाई म्युट गर्छु है, कपिराइटको इस्यु आउन सक्छ है। अब त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको ट्याबहरू रहेको छ। होम ट्याबमा छौँ अहिले हामी, सर्च रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ प्लस रहेको छ, यहाँबाट तपाईले अब यहाँ चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, स्टोरी लगाउन सक्नुहुन्छ, तपाईले रिलहरू धेरै कुराहरू गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। यहाँबाट तपाईले भिडियो हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ यसरी चाहिँ। ओके, त्यस्तै नै यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको यहाँ चाहिँ आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एडिट प्रोफाइल रहेको छ, एडिट प्रोफाइलमा जानुहोला। यहाँ चाहिँ एडिट प्रोफाइलमा गइसकेपछि अब तपाईले आफ्नो इन्स्टाग्रामको यहाँ चाहिँ तपाईले नेम चेन्ज गर्न सक्नुहुन्छ, तपाईले युजर नेम पनि यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईले बायो चाहिँ राख्न सक्नुहुन्छ यहाँबाट है। त्यस्तै नै अब यहाँ चाहिँ अर्को रहेको छ लिङ्क्स, देख्न सक्नुहुन्छ 5वटा लिङ्क मैले राखेको छु हैन। अरू पनि इन्फर्मेसनहरू तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। म लिङ्क्समा यहाँ टच गर्छु। टच गरेपछि यहाँ देख्न सक्नुहुन्छ मैले 5वटा लिङ्क चाहिँ राखेको छु मैले, र 5वटा मात्रै राख्न मिल्छ, योभन्दा बढी राख्न मिल्दैन। जस्तै कि अब यहाँ चाहिँ म my TikTok अकाउन्टमा टच गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ युआरएल मैले लिएको छु। तपाईले पनि आफ्नो टिकटक एकाउन्टको अथवा अरू फेसबुक आइडीको, फेसबुक पेजको, युट्युब च्यानलको लिङ्क तपाईले राख्न सक्नुहुन्छ। जस्तै कि यहाँ टाइटलमा यो रहेको छ my TikTok account, र यहाँ चाहिँ म कपी गर्छु एकचोटि साथीहरू है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ राखिसकेको कारणले गर्दाखेरि यहाँ चाहिँ रिमुभ लिङ्क आउँछ। म रिमुभ लिङ्कमा क्लिक गरिदिन्छु, रिमुभ गरिदिन्छु है। यहाँ देख्न सक्नुहुन्छ, एकैछिन पर्खिनु होला। अब रिमुभ लिङ्क गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1, 2, 3, 4वटा लिङ्क मैले राखिसकेको छु। देख्न सक्नुहुन्छ युट्युब च्यानलको लिङ्क रहेको छ, मेरो फेसबुक प्रोफाइलको रहेको छ, यहाँ चाहिँ त्यस्तै गरी अर्को पनि च्यानलको रहेको छ र यहाँ फेसबुक पेजको रहेको छ। यहाँ छ एड फेसबुक पेज। फेसबुक पेजलाई तपाईँले एड गर्न चाहनुहुन्छ भने यहाँबाट गर्नुहोस्, नत्र एड एक्सटर्नल लिङ्कमा टच गर्नुहोला। र त्यसपछि युआरएल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भर्खर मैले कपी गरेको थिएँ, त्यो युआरएल यहाँ दिन्छु। तपाईँले टाइटल जे पनि राख्न सक्नुहुन्छ। अनि यहाँबाट म के गर्छु भन्दा नि माई यहाँ चाहिँ टिकटक एकाउन्ट भनेर यहाँ चाहिँ म हालिदिन्छु है। यसरी यति गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ युआरएल र यहाँ टाइटल दिनुहोला र यहाँ चाहिँ ओके गरिदिनु होला। ओके, टिकमा चाहिँ राखिसकेपछि देख्न सक्नुहुन्छ my TikTok एकाउन्टको यहाँ चाहिँ लिङ्क आइसकेको छ साथीहरू। यसरी चाहिँ देख्न सक्नुहुन्छ। अब कुनै पनि भ्युअरले चाहिँ यो मेरो लिङ्कहरू हेर्नुहुन्छ भने उहाँले क्लिक गर्दाखेरि डाइरेक्टै के हुन्छ त, यो लिङ्क जे को राखेको छु मैले सोसल मिडियाको, त्यो सोसल मिडियामा चाहिँ जान्छ र यसरी मेरो सोसल मिडियाको बारेमा पनि थाहा हुन्छ यो इन्स्टाग्राम एकाउन्टको मार्फतले। साथीहरू, एकदमै सजिलो रहेको छ, एकदमै सानो भिडियो रहेको छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।